सुक्खा मौसम सुरु भएसँगै देशैभर आगलागीका घटना बढ्न थालेका छन्। चाडपर्वको समयमा पूर्व सावधानीको अभावका कारण आगलागीका घटना बढेको विज्ञहरू बताउँछन्। जाडो मौसममा आगलागीका धेरै घटना हुने भएकाले यसबाट बच्न पूर्व सावधानी अपनाउन आवश्यक छ।
मनसुन सक्किए लगत्तै नेपालमा आगोलागीको घटना बढ्ने पुरानै समस्या हो। हरेक वर्ष नेपालमा आगोलागीको घटना दोहोरिनुको कारणहरू प्राकृतिक र मानव निर्मित दुवै हुन्छन्। पछिल्ला 3 वर्षको तथ्याङ्क हेर्दा आगोलागीका घटनाहरू निरन्तर बढ्दै गएको देखिन्छ। सन् 2024 को 5 महिनाको अवधिमा मात्रै देशभर 1116वटा आगोलागीको घटना भएका छन्, जसमा 16 जनाको मृत्यु भएको छ भने 145 जना घाइते भएका छन्। यस्तै घरेलु तथा संरचनात्मक आगोलागीको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा 2722वटा आगोलागीको घटनाहरू भएका छन्। हरेक वर्ष हुने आगोलागीले जनधनका साथै सार्वजनिक संरचनाहरूमा ठूलो क्षति पुग्दै आएको छ, जसबाट दीर्घकालीन रूपमा सामाजिक तथा आर्थिक संकट निम्त्याउने जोखिम हुन्छ। मनसुन सकिएपछि मौसम अत्यधिक सुक्खा बन्ने, आर्द्रता घट्ने र हावाको गति बढ्ने हुँदा सुक्खा पात, घाँस, झाडी आदिले सजिलै आगो समाउने अवस्था बनाउँछ। वन क्षेत्रको जमिनमा वर्षौंदेखि जम्मा हुँदै आएको सुक्खा जैविक पदार्थ नै आगो लागीको मुख्य इन्धन बन्ने गरेको छ। यससँगै पछिल्ला केही वर्षदेखि जलवायु परिवर्तनका कारण लामो समयसम्म पानी नपर्नु, तापक्रम असामान्य रूपमा घटबढ हुनुले पनि आगो फैलिने सम्भावना बढ्दै गइरहेको छ। विगत केही वर्षदेखि चैत वैशाख महिनामा तापक्रम औसतभन्दा 2 देखि 3 डिग्री सेल्सियसले बढेको वातावरण विभागको तथ्याङ्क छ, जसको कारण आगो सजिलै फैलिने अवस्था बन्ने गरेको छ। यही समयमा हावाहुरी चल्ने हुँदा आगो तीव्र फैलने जोखिम हुन्छ। मानव लापरवाही र व्यवस्थापनको कमी पनि आगोलागी दोहोरिनुका मुख्य कारण बन्न पुग्छ। धेरैजसो आगोलागीका घटनाहरू खेत वा वन क्षेत्र सफा गर्न बालेको आगो नियन्त्रण बाहिर गएर फैलिने गरेका छन्। विद्युत सर्ट, ग्यास चुहावट, अनियन्त्रित झाडी जलाउने जस्ता कार्यहरूले पनि बस्तीमा आगोलागी हुने गरेका छन्। स्थानीय समुदायमा पर्याप्त चेतना नहुनु, आगो नियन्त्रणका उपकरण र तालिमको अभावले प्रत्येक वर्ष समान प्रकृतिका आगोलागी दोहोरिन बाध्य बनाएको छ। यस्ता घटनाहरू हुन नदिन सरकार, स्थानीय निकाय र समुदायले सामूहिक रूपमा दीर्घकालीन रोकथाम, समयमै चेतावनी र द्रुत प्रतिक्रिया प्रणालीमा निर्माण गर्न जरुरी छ। विद्युत सर्किट तथा ग्यास सिलिन्डरको प्रयोगमा विशेष सावधानी अपनाउन आवश्यक छ। ग्रामीण क्षेत्रमा परम्परागत चुल्होमा दाउरा बालेर आगो ताप्ने वा खाना बनाउने गरिन्छ। घरभित्र पर्याप्त हावा आवतजावत नहुने र दाउराको प्रयोग हुने भएकाले सानो लापरवाहीले बस्तीमा आगो फैलने सम्भावना हुन्छ। स्थानीय तह र समुदायले सचेतना कार्यक्रम सञ्चालन गर्नु, बस्तीमा प्राथमिक नियन्त्रण टोली तयारी अवस्थामा राख्नु र आगो निभाउने सामग्री राख्नु आगोलागी जोखिम न्यूनीकरणका उपायहरू हुन्। सानो सावधानी र समयमै गरिएको तयारीले ठूलो क्षति टार्न सकिने भएकाले सरकारको सहयोगमा समुदाय चनाखो हुनु आवश्यक छ। माउन्टेन टेलिभिजनको लागि सामाजिक ब्युरोको रिपोर्ट।